Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ हामीहरू तोरी हेर्न आएको थियौँ, हरियो छ कि कस्तो छ भनेर हेर्न आएको बेलामा हामीले चाहिँ काटेर आधीभन्दा बढी भ्याउनु लागिसकेका छौँ। हाम्रो चाहिँ पुरा घाँस आएको छ, ढलेको छ फाँटभरि, अरूहरूले नै भ्याइसके, अब हाम्रो मात्र बाँकी रहने भनेर चाहिँ हामीले चाहिँ काटिदिन थाल्यौँ। जताततै तोरी काट्ने माहौल छ। अलि अस्ति नै चाहिँ तपाईँहरूलाई देखाएको थिएँ पहेँलै फुलेको राम्रो भयो भनेर, तर अहिले पुरै यस्तो सुतेको छ। झन् यतिको त रहेछ, हामीले यतिको पनि छ कि छैन भनेर चाहिँ पुरै गैँडा गैँडा हिँडेको बाटो छ ती, त्यहाँ गैँडाले मारिदिएको छ। अनि बिचबिचमा मुसाले उठाएको छ, काहीँ घाँसले पुरेको छ, काहीँ चाहिँ यस्तो पल्टेको छ। हाम्रोभन्दा माथिल्लो घरमा चाहिँ फेरि पल्टेको छैन, राम्रो छ। अनि हाम्रो हजुरआमाले चाहिँ सँगै छरेको तोरी पनि अब थ्रेसर लाउने बेला भइसकेको छ। हाम्रो चाहिँ ढलेर फुल्यो, अनि त्यही भएर पाक्न ढिलो भयो। चाहिँ एक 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 होइन, हामी चाहिँ आँसी अरियालै मुठीका मुठी एकैचोटि घुवाइ घुवाइँदै भ्याउने, आज भ्याउने टार्गेट छ हाम्रो चाहिँ दुईजनाले मात्र।
त्यति राम्रो रहन्छ।
यो चाहिँ धेरै मल भएर यस्तो भएको, यो धेरै मल भएको ठाउँमा यो कालो तोरी चाहिँ यस्तो ढल्छ। मम्मीले बोल्दैन केही न
हँ?
केही न केही भन्नु, के भएर यस्तो भयो?
धेरै मल भएर,
क्यामेरामा आयो।
धेरै मल भएर त होला त्यस्तो ढलेको लाग्ला नि। मलले बिगार
कति चाहिँ कति पाथी तोरी आउला त्यसमा,
एक मुरी आउला,
नढले भए कति आउँछ?
नढले भए 25-30 जति आउँछ।
यहाँ चाहिँ गैँडाहरू हिँडेको पाइला
अब कति आउला, अब थ्रेसर लगाएपछि थाहा हुन्छ। एउटा छ कि छैन, झपक्क फले छैन, भ्याइँदैन, झपक्क फले छैन, कति आउँछ कति अब थ्रेसर लाउँदा दिन थाहा हुन्छ।
आजै भ्याइन्छ जस्तो।
आज चाहिँ हामी काट्न आउने थिएनौँ, हाम्रो चाहिँ अन्त जाने प्रोग्राम थियो। हाम्रो चाहिँ प्रोग्राम चाहिँ धेरै सल्लाह हुनाले क्यान्सल ध्वस्त भयो। अनि त्यही भएर हामी पूजामा जाने मान्छे क्यान्सल भएको भएर विरक्त लाएर तोरी काट्न आएको। तोरी काट्न लेखेको भएर आज हामी नगएको होला सायद।
त्यही हो,
म चाहिँ जहाँ जाने भने पनि प्रोग्राम क्यान्सल हुन्छ क्या। यहाँ चाहिँ पुरै नफली नफली ढलेको छ, त्यही भएर हामी चाहिँ यसरी काट्दैछौँ। हामीले चाहिँ भोलिलाई खेताला भनेका थियौँ, अब खेताला पनि क्यान्सल हुने भयो।
धेरै पाकेर खुर्दिएछ, आज काटे
कहाँ घुम्न जाने प्लान थियो, आज खेतमा आएर तोरी काट्न जुरेको दिन रहेछ क्या आज। दुई दिन अगाडि आउँदा पुरै हरियो देखेको हामीले, यस्तो भयो।
आज फुङलुङै बितिसक्यो।
बितिसक्यो, अब नकाट्ने भने गैँडा हाम्रो मात्र रहने, गैँडा आउँछ, गैँडाले खान्छ। अनि भाइलाई चाहिँ पानी मगाएको हामीले आमालाई। तिनीहरूको होइन है, अरूहरूको हिजो उतापट्टिको हिजो काट्न लागेको।
छैन।
घाँसले गर्दाखेरि हो कि खै।
हजुरआमाको ढलेको थिएन। यो मल हालेको उसमा धान, म उसमा घाँसमा मल हालेको, घाँसमा चाहिँ भयो, धान भयो, के के भइसक्यो। यहाँ चाहिँ अलि राम्रो छ बरु। फुलेको थियो कि पल्टियो त्यो एक दिन शीतलहर लाएर। अनि यस्तो भयो। मेरो टार्गेट चाहिँ भ्याएर जाऊँ भन्ने छ, भोलि आउनु नपाओस् भनेर। त्यो मम्मीले हरियो छोड भन्नुहुन्छ, मैले चाहिँ स्वाइँ काटिदिएँ, हरियो छैन अब यो काट्यो भने काट्न सकिनँ। आज चाहिँ हामी यस्तो किसानी जीवन गरेर बसिरहेको। यहाँ चाहिँ ऊ त्यस्तो ठेसर, उहाँ त्यत्रो काहीँ ठेसर लाउने काम चलिरह, काहीँ काट्ने काम चलिरह। फेरि एक्लै भयो भने चाहिँ ठेसर आउनै डर लाउँछ। अनि ठेसर नआएपछि ठेसर लाउन त्यहीँ रकारै हुन्छ, घाँस छर्न बेर हुन्छ।
त्यहाँबाट ल्याए हाँसी जस्तो।
चाहियो भने
त्यहाँबाट अमृतको जमुना हो कि।
अरिया कालो तोरी। तर हामी अलि 2-3 दिन अगाडि आउँदाखेरि त पुरै हरियो, महिना दिनै नपाएको जस्तो थियो।
पुरै अझै राम्रोसँग भएन भन्नाले अलि अलिअलि के पहेँलो पहेँलो।
पुरै भयो भने त काट्नै मिल्छ। मुनि मुनिको भइसक्यो नि त। यो पछि ऊ भएको भएर हो, पुरै ऊ भयो भने त काट्नै मिल्दैन नि। यस्तो भित्रभित्र पाकेको के
हरियो थियो है अस्ति त।
हरियो महिना दिनै नपाक्ला जस्तो थियो।
आउँछ नि। आज झ्याम्मै
2 दिनको दिन यसरी पाकिदियो।
राम्रो त भेडायो भने राम्रो होला। सिधा छ, हावाले पनि के गरे होइन।
यहाँ नि अहिले यति हेर्न, यहाँ गैँडाहरू कस्तो भइरहेको छ यो बाटो बनाएर। तोरी काट्नेको निन्जा टेक्निक जस्तै चोर्ने स्वाइँ स्वाइँ, हरियोमा झर्दैन नि त।
पहिला त्यहाँबाट त भेडा।
त्यस्ता त कति बाटा कति बाटो र थियो, कति बाटो थियो त्यो। अनि यो मात्र रह्यो भने त अनि काम लाग्दैन, यहाँ आएर फेरि यहीँ बाई हालिदिन्छ। अनि फेरि वरिपरि घाँस छरेपछि खेतमा मकै घाँस लाउन बेर हुन्छ नि त। हजुरआमाले हिजो ठेसर लाउनु होला भनेको।
हो त।
ए अब हाम्रो हजुरआमालाई देख्न सक्नुहुन्छ। हाम्रो हजुरआमाको जोस तपाईँहरूले दबाई हालेको पनि देख्नुभएको थियो तोरीमा। आज ठेसर लाउन भनेर कसेर तिरपाल बोकेर आइपुग्नु भएको छ।
अझै बाँकी हाम्रो मात्रै हो कि?
के तोरी उता तल खाता नि काट्नु भएको सँगै सरेका त उहिले भइसक्यो हाम्रो।
अङ्कलको भनेको के?
आज ठेसर लाउने होला नि। तिरपाल उठाउन गाह्रो धौ, गर्मी गर्मी जाडो अब फागुन लागिसकेको छ। अनि मधुरो घाम भए पनि हल्का गर्मी भएको छ, धेरै भएको त छैन। अब गाह्रो 2-3 दिन आएर गाह्रो गर्नुभन्दा आजै भ्याएर जाने भन्ने विचार छ। तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा अरू भिडियोहरू नि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामी चाहिँ नयाँ नयाँ भनौँ सब यस्तै छ। यो भाइलाई चाहिँ पानी मगाएको, हामीले पानी नल्याइकन आएको भएर। हाम्रो तोरीबारी देख्नुभयो, हाम्रो गाउँतिर यो तराईतिर चाहिँ यसरी आसीले नै गइँ गइँ काटिन्छ बाक्लो खेतमा, अनि ठेसर लगाइदिने हो।
तोरी खेती गर्न त्यति गाह्रो चाहिँ छैन। हामीले अब आज यो भ्याएर जान्छौँ। यति भन्दै यो भिडियो क्लोज गर्छौँ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई।